देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर राजनीतिक दलहरू यतिखेर जनताको घर दैलोमा गइरहेका छन्। आफ्ना विचार, राजनीतिक एजेन्डा बोकेर जनताको मत लिएर प्रतिनिधि सभामा आएर जनताको इच्छा अनुसार शासन गर्ने उनीहरूको आकांक्षा हुन सक्छ। तथापि राजनीतिक दलहरूले आफ्ना एजेन्डा लिएर जानुभन्दा पनि केही नयाँ पात्रहरू मार्फत बहुमत पुर्याएर देशको शासन गर्ने खालका परिकल्पना गरिएको सङ्केतहरू देखा परिरहेको छ। लोकतन्त्र भनेको विभिन्न विचारको सङ्गम र त्यसको एउटा निष्कर्ष हो राष्ट्र र जनताको पक्षमा। यतिखेर राजनीतिक दलहरू आफ्नो एजेन्डा बोकेर जाँदै गर्दा कस्ता एजेन्डा सही छन् राष्ट्रका लागि, जनताका लागि र कुन एजेन्डा गलत छन् भन्ने कुरा छुट्याउने जिम्मेवारी भने आम मतदाताको हो, आम जनताको हो। के राजनीतिक दलहरू साँच्चै आफूले पुरा गर्न सक्ने बाचा लिएर त्यो खालको एजेन्डा लिएर जनता कहाँ गइरहेका छन् कि केवल जनताको अभिमत लिएर शासन गर्ने आकांक्षा मात्र पालिरहेका छन् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराज। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अब निर्वाचनको सम्मुखमा राजनीतिक दलहरू आफ्ना विभिन्न खालका राजनीतिक एजेन्डाहरू बोकेर गइरहेका छन्, होइन? सरस्वती यहाँहरूलाई हेर्दाखेरि अब यहाँहरू पनि राष्ट्रको चिन्ता गर्नुहुन्छ, देश र जनताको भलोको कामना गर्नुहुन्छ, होइन? के लागिराखेको छ, कस्तो खालको सङ्केतहरू देखिरहनु भएको छ यहाँहरूले?
सर्वप्रथम त म यहाँलाई भेट्दाखेरि मलाई साह्रै आनन्द लाग्छ। जतिखेर कोरोनाको महामारी थियो, मान्छे आकुल व्याकुल थियो, सरकार भ्रष्टाचारमा लुप्त थियो, त्यही मौकामा ठगेर खानका लागि सरकार एकदम तमतमार थियो। तर यहाँले चाहिँ प्रत्यक्ष रूपमा घर घरमा को मर्न आँटो, को शिथिल भयो, कसको चाहिँ बिहाल छ त्यो व्यक्तिका घरमा पुग्ने, त्यहाँ मान्छे पठाउने, तिनलाई उद्धार गर्ने, तिनलाई व्यवस्थित गर्ने, अर्थ सङ्कलन गर्ने र त्यहाँ सेवा गर्ने काम यो टिभीले, यो एबी न्युज टिभी र हाम्रो चाहिँ पाण्डे बाबुले गर्नुभएको, सुशील बाबुले गर्नुभएको त्यो स्मरण गर्छु। यो अहिले पनि याद आउँछ।
हजुर।
किनभने असलमा राष्ट्रको र नेपाली जनताको र नेपालको विरासतको गरिमा गाउने एउटा मात्रै टिभी, यो टेलिभिजनलाई म हृदयबाट हार्दिक सम्मान सद्भाव प्रकट गर्छु र म यहाँबाट मङ्गलाचरण पनि गर्छु। भूपति नाम तथा साधु सन्तानाम रक्षिता द्रिभु नेमुनि पालिताम नित्यम वन्दे नेपाल मातरम। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि यस्तो दिव्य मुलुकलाई पनि म सम्मान गर्दै अब यहाँले वर्तमान कालको चुनावको विषय उठाइहाल्नुभयो सुरुमै। अब यथार्थ चाहिँ के हो भने नेपालीमा गिदी छ भने, नेपालीमा चेतना छ भने, नेपालीमा राष्ट्रियता मुटुको कुनै कन्दरामा, कुनै गुफामा, कुनै नसामा छ भने अब नेपालमा दुई प्रकारको कित्ता काट हुन आवश्यक छ। एउटा राष्ट्रवादी धार र एउटा अराष्ट्रिय तत्त्ववादी धार, जो अहिले देश बनाउँछौँ भएर ब्रुक ब्रुक उफ्रेर सडकमा मैदानमा उफ्रिँदैछन्, उनीहरूका विधानमा हिन्दू राष्ट्र छ कि छैन, हिन्दू संस्कृति छ कि छैन, हिन्दू स्वाभिमान छ कि छैन, आफ्नो विरासत गौरव र सनातन हाम्रा पुर्खाले दिएको वीरता साम्राज्य उनीहरूसँग छ कि छैन र कुनै विदेशद्वारा परिचालित छ, यो कुरो बुझ्न अति आवश्यक छ। यस कारणले बाहिरको गुण गाएर आफू सत्तामा पुगेर भाँडभैलो मचाउने एउटा समुदाय र एउटा राष्ट्रियताको मुद्दा बोकेर नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ, वैदिक राष्ट्र हुनुपर्छ, यही धरतीको सुहाउँदो संस्कार संस्कृति लाई जगेर्ना गर्नुपर्छ भन्ने चिन्तन भएका दुईटा धारलाई अब नेपालीले ढकपल्ला लिएर जोख्ने अवस्था आएको छ। अहिले नेपालीले जोखेनन् भने, अहिले चेतना आएन भने, अहिले बुझेनन् भने अहिले भर्खरै भएको घटनाभन्दा पनि भयावह धार्मिक युद्ध नेपालमा हुने सम्भावना देखिन्छ चारैतिरबाट। र अस्तिको आन्दोलन पनि देखिहालियो, राजाका घरमा चाहिँ आगो लाउन गएनन्, राष्ट्रवादी मान्छेका घरमा आगो लाउन गएनन्, जहाँ 20औं वर्षदेखि आफ्नो पेट पूर्तिका लागि मान्छे सङ्घर्ष गरे तिनै व्यक्तिहरूका लागिमा आगो बाल्न गयो समाज। यस कारणले पनि अब सबैजना एक ठाउँ बसेर नेपाललाई निकास दिने कुरामा सबै पार्टी र अझै भन्छु राजा पनि, राजा पनि र सबै दलका पार्टीका नेतृत्वकर्ता पनि एकै ठाउँ बसेर नेपाललाई निकास कसरी दिने भन्ने कुरामा अब अत्यन्तै तत्काल चुनावभन्दा पनि पहिला यो गर्न सकेन भने चुनाव त उही हो, फेरि बेला आउने, फेरि कुर्सी उठाउने, फेरि लडाइँ गर्ने त होला नि।
अब यहाँले एकातिर हिन्दू राष्ट्र, हिन्दू राज्य, कतिपय सन्दर्भमा हिन्दू अधिराज्य पनि भनिरहनु भएको छ। फेरि अर्को अपेक्षा सबै एकै ठाउँमा बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ पनि भनिरहनु भएको छ। सबै बस्ने भनेको जुनसुकै धर्मको जेसुकै भए पनि बस्ने होला एकै ठाउँमा, होइन त? नेपाल विविधताको एकता भएको मुलुक। कतिपय मानिसले के भन्छन् भने यो हिन्दू राज्य, हिन्दू राष्ट्र कसका लागि चाहियो? के हिन्दूका लागि चाहियो हो यो? किनभने विविधतालाई खालको सम्बोधन गर्नका निमित्त धर्मनिरपेक्षता संविधानले अङ्गीकार गरे हो। हिन्दू राज्य चाहिँ कसका लागि गरे, तमाम हिन्दूहरूको फाइदा छ यो हुँदै गर्दा भन्ने कोणबाट आलोचना हुने गरेको छ यहाँहरूको, जसले हिन्दू राष्ट्र भन्ने गर्नुभएको छ नि तपाईँहरू, विशेष गरी अब साधु समाज, सन्त समाज, होइन मानिस।
होइन, यो विषय मुद्दा साधु समाजको होइन, समग्र नेपालीको हो। अहिले म एक ठाउँ गएर आउँदै थिएँ, ठुला ठाउँमा, त्यो घरमा ढोकामा पूजा गर्दै थिए महिलाहरूले। यहाँका होटलमा भगवान्को पूजा हुन्छ, यहाँका टिभीको चाहिँ अगाडि ढोकामा पूजा हुन्छ, प्रत्येक नेपालीका ढोकामा पूजा हुन्छ, प्रत्येकका ढोकामा काठमाडौँमा त यहाँ त ज्यापु परिवारले ढोकामा कलश सजाएका हुन्छन्, रेखी हालेका हुन्छन्। समग्र नेपाली नेपाल राष्ट्रिय विचारविहीन, राष्ट्रियताविहीन रहेका बाहेक समग्र यो धरतीका उपसन्तान छन्, असल सन्तान, ती सबै हिन्दू हुन् र तिनलाई हिन्दुत्व चाहिएको छ, उनलाई सनातन हिन्दू राष्ट्र चाहिएको छ भन्ने लाग्छ मलाई।
सनातन कि हिन्दू?
सनातन भन्नु र हिन्दू भन्नु पर्यायवाचक शब्द हो।
सनातन सर्वस्वीकार्य हो हुन्छ कि?
सनातन होइन, सनातन त सर्वस्वीकार भइगयो नि। जीव सनातन, ब्रह्म सनातन, प्रकृति सनातन, अजोपिसन नव्य आत्मा भूताना मिश्वरोपिसन वेदैले भनेको छ, गीताले भनेको छ, नघटत उद्भवम प्रकृति पुरुष यो रजयो हो भनेको छ। यस कारणले जीवात्मा पनि अजन्मा हो, सनातन हो, भगवान पनि सनातन हो र यो प्रकृति पनि अनादिकाल अनन्त कालसम्म रहने जो नित्य रहन्छ उसको नाम सनातन हो। यहाँले सनातन धर्म भन्नु, हिन्दू धर्म भन्नु, वैदिक धर्म भन्नु, किराँत धर्म भन्नु, प्रकृति धर्म भन्नु, यी सनातनभित्रै त आयो नि।
हिन्दू धर्म कि पन्थ?
पन्थ शब्द भनेको हिन्दू धर्म पन्थ होइन, हिन्दू धर्म भनेको वैदिक सनातन धर्म हो।
धर्म जुन अङ्ग्रेजीमा
के भयो भने नि कसरी बुझौँ भने एउटा कसैलाई उहाँ मेरो श्रीमान हुनुहुन्छ भने एउटाले, अनि आमाले भनिन् उहाँ केटाकेटीका बा हुनुहुन्छ, व्यक्ति त एउटै भयो। मेरो श्रीमान भन्नु र केटाकेटीका बा भन्नु फरक कति रह्यो? त्यतै हिन्दू राष्ट्र भन्नु र सनातन राष्ट्र भन्नुमा अन्तर के? ए हिन्दुत्व पर्यायवाचक शब्द बनिसक्यो, सनातन, वैदिक र हिन्दू र पर्यायवाचक शब्द बनिसके। यसलाई हामीले चाहिँ होइन हिन्दू होइन, केही त्यो चाहिँ है हिन्दू होइन सनातन हुनुपर्छ भन्छ, एउटा होइन सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। समग्रमा नेपाल सनातन हिन्दू राष्ट्र नै हुनुपर्छ। हाम्रो पहिचान विश्वमा हिन्दूका नामले स्थापित भइसक्यो।
त्यसो गर्दा यहाँभित्रको विविधताले स्वीकार गर्ला नि त। जस्तै यहाँभित्र रहेका किराँतहरू, यहाँभित्र रहेका बुद्ध धर्मावलम्बीहरू, यहाँभित्र रहेका इसाईहरू, यहाँभित्र रहेका अरू प्रकृति पूजकहरू, होइन, जसले आफूलाई हिन्दू भन्दा पनि के हदसम्म सनातनीसँग चाहिँ एक खालको तादम्यता देखाउलान्, होइन, तथापि उनीहरूले चाहिँ आफूलाई अलगाव भए जस्तो अथवा आफूलाई चाहिँ अलिकता बहिष्करणमा पारे जस्तो महसुस गरे भने त्यो राष्ट्रिय एकता कहाँबाट जन्मिएला भनेर यो हिन्दू धर्मको वकालत गर्ने व्यक्तिहरूलाई सोधिने यो आम प्रश्न, यो चाहिँ सही अर्थमा यसलाई सम्बोधन गर्न नसकेको हो कि जस्तो देखिन्छ। यहाँ के भन्नुहुन्छ?
अब विकल्प त चाहे किराँत भनौँ, चाहे बौद्ध भनौँ, चाहे जैन भनौँ, चाहे प्रकृति पूजक भनौँ, सनातन धर्म रहेन भने, वैदिक सनातन धर्म रहेन भने यी कसैको अस्तित्व रहँदैन। यथार्थ सत्य हो। बहुसङ्ख्यक हिन्दू भएका ठाउँमा अल्पसङ्ख्यक वस्तुलाई निमुठेर सिद्ध्याउनका लागि के समय लाग्छ र? यस कारणले प्रकृति पूजक जो भन्ने अहिले शब्द आएको छ, यो अहिले यो गणतन्त्र पश्चात आएका शब्द हुन्, यी विविध शब्दहरू पहिला त थिएनन् नि त। अब अर्को कुरो जो हामीले मान्दैछौँ, हामीले जो मान्दैछौँ सनातन धर्म, यो त यहाँको मौलिक सनातन धर्म, यो भारतबाट आएको पनि होइन, विदेशबाट आएको पनि होइन, अरूले ल्याएको पनि होइन। हाम्रो राजेन्द्र लिङ्गदेनजी भन्नुहुन्छ नि कहिलेकाहीँ, यदि यो छेत्री बाहुनले ल्याएको धर्म हो दसैँ टिका आदि भन्ने हो भने त भारतमा सबै मान्छे रातै टिको लाउनु पर्ने दसैँमा। यदि यो हाम्रो धर्म इन्डियाबाट आयातित हो, सनातन धर्म इन्डियाबाट आएको हो भन्ने हो भने त भारतमा दसैँमा टिको कसैले लाउँदैन, निधारमा टिको त कोही लाउँदैन नि।
केवल हामी मात्रै लाउँछौँ नेपाली, यही धरतीका सारा हिन्दूहरू, सारा सनातनीहरू, चाहे राई लिम्बू मगर गुरुङ कुनै पनि जातको मान्छे ऊ निधारभरि टिको लाएर हिँड्छ। यस कारण यी हामीसँग मौलिक संस्कृति छन्। र अर्को कुरो सनातन धर्म, वैदिक सनातन हिन्दू धर्म रहेन भने देशमा किराँत कति रहन्छ, कसरी रहन्छन्? अब अहिले मैले बिचमा काट्ने, अब अहिले धुरु धुरु रहेको अवस्था छ क्रिस्चियन के अरे किराँतहरू, बौद्धहरू धरु धुरु रहेको अवस्था छ।
वैदिक
म अस्ति मस्ते मुस्ताङ गएँ, त्यहाँनिर उत्तरामनाय जगदुर पीठ छ, त्यहाँ त्यस्ता बौद्ध धर्म मान्नेहरू त्यो ठ्याक्कै जोमसोमको पारीपट्टि विशाल क्रिस्चियनको चर्च बनाइएको छ। अब त्यहाँका सबै बौद्धिस्टहरू क्रिस्चियन भइसके। ल हेर्नुहोस्, अब राई लिम्बू समाजमा अहिले जाने हो भने मान्छे असली मान्छेहरू जो अहिलेको बहकाउमा उटपट्याङमा लागेका पार्टीगत हिसाबले मान्छेलाई उचालिएका केही अबोध बच्चा छोडेर अलिकति अनुभव गरेका र निकै लामो इतिहास बुझेका मान्छेहरू त कोही पनि छैनन्। गदगद भएर सनातन धर्मको आत्मसात गरेका छन्। एउटा लिम्बूको बच्चो राजेन्द्र लिङ्गदेन बाहुनको टुप्पी र जनैको लागि सङ्घर्ष गरिरहेको छ, सती सालको रुख जस्तो भएर उभिरहेको छ। यस कारणले बुझेका मान्छेहरू अब चाहे किराँत हो, चाहे बौद्ध हो, चाहे कुनै पनि धर्म, अब प्रकृति पूजाको कुरा त बाबुलाई म के भनौँ भने प्रकृति पूजा त वेदले बताएको विषय हो नि त। हरि ओम मध्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथ्वी शान्तिरापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति। हेर्नुहोस्, वृक्षबाट शान्ति होस्, अन्तरिक्षबाट शान्ति होस्, हावाबाट शान्ति होस्, सूर्यबाट शान्ति होस्, चन्द्रमाबाट शान्ति होस्, जलबाट शान्ति होस्। के पानी प्रकृति होइन? सूर्य प्रकृति होइन? चन्द्रमा प्रकृति होइन? नदी प्रकृति होइन? वृक्ष प्रकृति होइन? हावा प्रकृति होइन? यस कारणले प्रकृति पूजाको प्रारम्भ ऋग्वेदबाट भएको छ। चारै वेदबाट प्रकृतिको उद्बोधन गरिएको छ। कारण प्रकृति पूजक भन्नु नै वेदका अनन्य उपासकलाई प्रकृति पूजक भनिन्छ। प्रष्ट छ, हजारौं मन्त्र छन्, लाखौं मन्त्र छन् प्रकृतिका विषयमा, ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा, अथर्ववेदमा, यहाँसम्म उपनिषदमा, 18 महापुराणमा, अरे गीतामा पनि प्रकृतिम स्वमेधिष्ठाय सम्भवाम्यात्म माया मया दक्षिण प्रकृति सूयते सचराचरम, प्रकृतिको कत्रो महिमा गाइएको छ। कहिले प्रकृति पूजक त हाम्रो घरको मान्छे हो नि, हाम्रो परिवार हो नि, ऊ वेदको पथिक हो नि। अब अर्को इक्जाम्पल यहाँलाई दिउँ। मानौ हजुर म ताप्लेजुङमा छौँ एकछिनका लागि। ताप्लेजुङमा एउटा तम्मर नदी बग्छन्। तम्मर नदीमा आठराईको लिम्बू पनि तम्मर नदीमै नुहाउन झर्छ, अनि उतापट्टि के अरे पाँच थरको बाहुन पनि तम्मरमा नुहाउन झर्छ।
तमोरमै।
हरगङ्गे हरगङ्गे जय तम्मर गङ्गा भन्दै दुइटै नुहाउँछन्।
ओहो ल, त्यो सबैको सङ्गम सनातन विचार रहेछ होइन?
ल अब अर्को कुरो, यता बाहुनले ल्याएर गाई दुध चढाउँछ त्यहाँको ढुङ्गोमा, त्यही तम्मरको नदीको ढुङ्गोमा। उता लिम्बू ल्याउँछ कुखुराको भाले चढाउँछ त्यही ढुङ्गामा। ल हेर्नुहोस्, अब सेउला ल्याएर चढाउँछ त्यही ढुङ्गामा, उसले पनि फुल ल्याएर चढाउँछ त्यही ढुङ्गामा। ल हेर्नुहोस्, अलि मासतिर जान्छ पिपलको पूजा गर्छ त्यो लिम्बूले, बाहुनले पनि त्यही पिपलको पूजा गर्छ। अब ब्राह्मणले उत्तरायण दक्षिणायन भन्छ, लिम्बूले के भन्छ भने उँधौली उँभौली भन्छ। ल हेर्नुहोस्, त लिम्बूको बाहुनको सबै कुराको सङ्गम तम्मर नदी हुने, त्यहाँको ढुङ्गो हुने, त्यहाँको पानी हुने, त्यही ढुङ्गालाई उसले चाहिँ कुखुराको भात चढाएर पूजा गर्ने, त्यही ढुङ्गालाई बाहुनले चाहिँ दुध चढाएर पूजा गर्ने।
सङ्गम स्थल।
अन्तर के त? दुईवटा प्रकृति पूजन भएन। ढुङ्गो प्रकृति हो, पिपल प्रकृति हो, जल प्रकृति हो।
त्यही त। अब यहाँहरूलाई यो
अनि यहाँ कस्तो यो राजनीति गर्न त यस्तो डरलाग्दो डेन्जर, कोहीले नाश नहुने र यति डरलाग्दो जहर खनाइदिए, जसले गर्दाखेरि भाइ फुटे गमार लुटे, हामीलाई टुक्रा टुक्रा पाएर विभेद जन्माइदिएर अनि हामीमाथि शासन गर्ने खालको प्रवृत्ति आज विदेशीहरूले बोकाइदिएको छन्।
हो।
त्यो भारी बोकेर चुनावमा गएका छन् मान्छे। दुर्भाग्य त यो पो छ त, यो भारी बोकेर चुनावमा गएका छन्।
अझै होइन, यहाँले जुन उदाहरण दिनुभयो एउटा सनातन विचार चाहिँ सबै कुराको सङ्गम थलो रहेछ होइन त?
बिल्कुल सनातन नै सङ्गम हो।
तथापि वैदिक सनातनप्रति खतरा छ भनेर जुन हौवा सिर्जना भइरहेछ नि त, खतरा चाहिँ कोबाट छ?
सनातन धर्ममा खतरा भन्दा पनि के हो भने नि, नेपाल अनादिकालदेखि आफ्नो विरासत, सनातन विरासत बोकेको राष्ट्र हो। यो त सबैलाई थाहा छ।
यो त संविधानमा लेखे पनि नलेखे पनि मान्छेको मन मनमा लेखाएर रहेछ नि त, तपाईँको विचारमा हेर्ने हो भने त होइन, गाउँ गाउँमा टोल टोलमा घर घरमा रहेछ नि त यो विचार।
बास यहाँ यिनले अब अर्को कुरो, त्यो पहिला जब संविधान बनाउँदाखेरि यिनीहरूले चाहिँ के अरे सुझाव सङ्कलन गर्ने भनेको बेला पनि त 95% हिन्दूले त हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेको थियो त। त्यो लगेर हालिदिए, डस्टबिनमा हालिदिए, फ्यालिदिए।
त नेपाली जनताको भावनालाई लात मारेको परिणामस्वरूप आज घर घरमा आगो दन्क्यो, सिंहदरबारमा आगो दन्क्यो।
तथापि तथापि तथापि
यस कारणले हामीले सनातन हिन्दू राष्ट्र हाम्रो पुर्खाको वरदान हो, इतिहास हो, पहिचान हो। यस कारण यसलाई स्थापित गर्न जुन जुन व्यक्ति आज चुनावमा होमिन्छन् तिनलाई हामीले हाम्रो सम्झन्छौँ, सम्झनुपर्छ। इतर सनातन धर्म इतर कोही पनि व्यक्ति यहाँ आउँछ भने हामी त्यसबाट सचेत भएर चुनावमा उनीहरूलाई कुन अवस्थामा पुर्याउनु पर्ने हो त्यो नेपाली जनताले अब जान्नुपर्छ। किनभने 20 वर्ष भयो आज जुन प्रधानमन्त्री भए पनि हामी गयौँ, सारा नेपालका साधु सन्त महात्मा हामी सङ्गठित रूपमा एक ठाउँ उभिएर राष्ट्रिय सन्त समाज गयो। सम्माननीय प्रधानमन्त्रीजी हिन्दू राष्ट्र दिनुहोस् न, हामीले भिख माग्ने हो,
संविधानको उसमा चाहियो प्रावधानमा हिन्दू राष्ट्र चाहियो।
चाहियो हिन्दू राष्ट्र विश्वको एकमात्र
यहीँनिर प्रश्न, त्यसले के फरक पार्दछ भन्ने प्रश्न आइराखेको छ क्या। जस्तै यहाँले भन्नु हो, यहाँहरू त अब साधु सन्त हुनुहुन्छ होइन, अब आफ्नो माग राख्नु ठिकै हो। हिन्दू राष्ट्रको नाममा राजनीति गर्नेहरूले हिजो के गरे, आज त्यसलाई कसरी विकृत बनाइरहेका छन् होइन। हिन्दू राष्ट्रको नाममा राजनीतिको भर्याङ चढ्ने जुन खालको देखिया छ नि त होइन, पटक पटक के राजनीतिक दलहरूबाट होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन। राजनीतिक दल जति जति निरपेक्षवादीले डरलाग्दो भयावह सृजना गरे त्यति त हिन्दू राष्ट्रवादीले गरेका छैनन्।
के गरे निरपेक्षवादीहरूले? अघि
निरपेक्षवादीहरूले जुन जुन प्रोपगन्डा मच्चाएर यस प्रकारको अवस्थामा दलदलमा देश पुर्याए, यो त हिन्दू राष्ट्रमा आएकाले गरेका छैनन् होला।
तिनीहरूले कसरी पुर्याए निरपेक्षवादीहरूले?
अब देखिरहेको छ नि अहिले त अब देशमा आगो लाग्यो, सारा मन्त्रीहरू हेलिकप्टर चढेर बसै सर्ने अवस्था बन्यो, सारा भागारे भाग भयो।
अघि यहाँ भन्दै हुनुहुन्थ्यो
अरे देश एकछिनका दुई दिनसम्म त देशको कसले चलाउने, कता जाने, कस्तो हुने, यो देशमा हामी रहने कि नरहने, सारा नेताजीहरू सारा हेलिकप्टरमा तँ पहिला चढ्ने कि म पहिला चढ्ने भन्दै भागारे भाग बज्दा त्यतिखेर देश कसलाई जिम्मा लागेको थियो कल्पना गरौँ न। त्यतिखेर जुन देशको शासक आएर पनि यो देश कब्जा गर्ने परिस्थिति, त्यतिखेर जवाबदेही खोइ हाम्रो 3 करोड नेपालीको जवाबदेही खोइ, उत्तरदायित्व खोइ, जसलाई हामीले भोट लायौँ, हाम्रो तिमी अभिभावक बन्यौँ, देश शासन गर भन्यौँ, 20 वर्षदेखि शासन गरेका मान्छेले हजुर हामीलाई एक्लै पाएर छोडेर टुरो बनाएर अब के हुने हो? शान्ति सुरक्षाको जवाबदेहिता कोही छैन, भरे हजुरलाई मार्ने हो कि मलाई मार्ने हो कि के हुने हो? देश रहने नरहने परिस्थितिमा कसरी बाँच्यौँ होला हामी 24 घन्टासम्म यो देशमा? कल्पना गरौँ।
होइन, यहाँहरूले अहिले मागेको भनेको संविधानमा बनेको संविधानमा संशोधन गरेर अथवा नयाँ संविधान बन्यो भने हिन्दू राष्ट्र भन्ने हुनु पर्यो भन्नुभएको हो नि त होइन।
हुनैपर्छ, हिन्दू राष्ट्र हुनैपर्छ।
त्यो एउटा शब्द राख्दैमा राज्यको चरित्र परिवर्तन कतिको हुन्छ? अघि यहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो, मुस्ताङमा त्यहाँका बुद्धिस्टहरू, बौद्ध धर्मावलम्बीहरू पनि आत्तिए, किनभने इसाईकरण बढ्यो भन्दै गर्दा संविधानमा हिन्दू राष्ट्र राखियो अरे, ल यहाँहरूको माग अनुसार राखियो, त्यसले के फरक पार्छ?
कानुन बनाउनु पर्छ। जसरी अहिले चाइनामा मुसलमान र क्रिस्चियनलाई पुरा हटाउने काम सुरु भएको छ, बङ्गलादेशमा देख्नुभयो हिन्दूलाई झुन्ड्याएर जिउँदै आगो लगाइएको छ। भोलि हाम्रो अवस्था के होला कल्पना गर्नुहोस्। अहिलेको राजनीति गर्ने पार्टी र दलको अभिव्यक्ति जो छ, जो अभिव्यक्ति निक्लेको छ, म पार्टीको नाम भन्न चाहन्न। यदि कोही हिन्दूवादी छौ भने, राजावादी छौ भने आफ्नो आफ्नो झोला बोकेर यहाँ निक्लेर जाऊ भन्ने जबसम्म आवाज, जब आवाज निक्लिन्छ भने कल्पना गर्नु हामी कस्तो अवस्थामा पुग्यौँ। अब भोलि हामीलाई पक्रेर, अब अर्को त यहाँहरूले मोबाइल हेर्नुहुन्छ, अस्ति भर्खरै आयो हिन्दू भगाऊ देश बचाऊ, हिन्दू भगाऊ देश बचाऊ, एकजना नारा त्यो निक्लेको छ। अर्कोतिर ब्राह्मणवाद मुर्दाबाद, ब्राह्मणलाई लखेट्नुपर्छ भएर पूर्वबाट एउटा क्रान्तिको आवाज निक्लेको छ। हाम्रा पुर्खाले यो मुलुकका लागि केही गरेनन्।
त्यही त। अब त्यसो हो भने हिन्दू राष्ट्र घोषणा गरेर त्यो समस्या समाधान हुन्छ?
हामी चाहिँ राई, लिम्बू, किराँत, मगर, गुरुङ, ब्राह्मण, अरे मेरो हामी लिम्बूका काखमा हुर्केर बढ्यौँ, लिम्बूका काखमा हामी हुर्केर बढ्यौँ। हिजो एकजना चाहिँ मेरो आश्रमदेखि यसो बाहिरपट्टि एकजना लिम्बू राई रहेछ बिचरा, किशोर राई भन्ने, उनी मातेर एकदम बिहाल भएर श्रीमतीले के के गरी दुःख पाएर बिचरा बिहाल भएर रोएर 24 घन्टा रक्सी खाएर चाहिँ लडेको मान्छे मेरो आश्रममा आइपुग्यो। मैले उसलाई नजिकै राखेँ, सम्झाएँ। सम्झाएपछि अहिले मेरो आश्रममा ऊ जाँड रसी मासु मांस खान छोडेर म त महाराज ठुलो दुर्गतिमा परेको छु, मलाई हजुरले कृपा गरिबक्छु भनेर अहिले मैले धर्मपुत्र भनेर राखिरहेको छु। त हाम्रो यो समाज हो नि त, हामी विभेद रही सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने।
त्यही त, यो त यहाँले यो कर्म त हिन्दू राष्ट्र संविधानमा नलेख्दा पनि गरिराख्नु भएको छ नि त होइन।
त्यसले गर्दाखेरि हिन्दू राष्ट्र हाम्रो पहिचान हो,
अघि यहाँले भने जस्तो अर्को कोणबाट हामीले हेर्दा जस्तै हरेक धर्मभित्र अतिवाद त छ,
हिन्दू धर्ममा छैन,
हिन्दू धर्ममा छैन, तर हिन्दू धर्मको नाममा राजनीति गरेर अतिवादी चरित्र देखाएर आफ्नो कुत्सित मानसिकता पुष्टि गर्ने प्रयासहरू त भएको छ।
छैन।
केही यदा कदा मान्छेले गर्लान्, त्यो अलग कुरा हो।
हो, त्यो यदा कदालाई
तर नि खालि यसकोलाई हामी नजोडौँ न, किन हिन्दू धर्ममा राजनीतिक कुरा, हिन्दू धर्मलाई चाहिँ हिन्दू धर्म गर्ने अनि राजनीतिक गर्ने भन्ने कुरा कि धर्मले राजनीतिक सिकाउने हो पहिलो कुरो हो।
होइन, हामीलाई
अब यहाँ के छ भने, के चाहिँ कुरो छ भने राजनीतिक धर्ममा नियन्त्रित हुनुपर्छ।
अब मैले
एक, राजनीतिक धर्ममा नियन्त्रित हुनुपर्छ। नेपालमा धर्ममा सन्तको नियन्त्रण छैन। अहिलेसम्म पञ्चायतकाल गएदेखि यता, बहुदल आएदेखि यता कुनै पनि राजनीतिक गरेर कोही साधु सन्तसँग सल्लाह लिएको छ, विमर्श लिएको छ? यिनीहरूको सल्लाहकार मण्डलमा कोही साधु बसेको छ? कल्पना गरौँ, उहाँ सिक्किममा जाउँ, प्रेमसिंह गोले, उहाँले आफ्ना सल्लाहकार साधु राख्नुभएको छ, सन्त राख्नुभएको छ, सन्यासी राख्नुभएको छ, लामा राख्नुभएको छ। आज यति राम्रो 20 वर्षको गणतन्त्र आएको 20 वर्षको अन्तरालमा कल्पना गरौँ, एउटा साधु यो सरकारको सल्लाहकार छ? धर्मको विषयमा यो नेताहरूलाई थाहा छ? धर्मका विषयमा यहाँ शासन गर्नेलाई थाहा छ? तैपनि निरपेक्ष बोल्दैका छन्। निरपेक्ष शब्दको अर्थ के हो?
होइन, यसको त व्याख्या गरिरहेको छ नि त। राज्यले, सरकारले, राज्यले कुनै पनि धर्मलाई मेरो तेरो नभनिकन समान व्यवहार गर्ने
समान व्यवहार कसरी भयो त? समान व्यवहार कहाँ भएको छ?
होइन, निरपेक्षको अर्थ त त्यति भनिएको छ नि त, होइन?
समान व्यवहार कहाँ भएको छ? क्रिस्चियन बढेका बढै छन्, हिन्दू मासेकामा समानता कसरी भयो?
होइन, ल अब त्यसो भए हिन्दू राज्य भयो भने, हिन्दू राष्ट्र भयो भने हामी रोक्न सक्छौँ?
घर घरमा गाउँ गाउँमा यस्तो बिहाल छ, घर घर गाउँ गाउँमा क्रिस्चियन छिरेका छन्।
तपाईँले भने जस्तो इसाईकरण रोक्न सकिन्छ? तपाईँले जे भन्नुभएको छ
इसाईकरण गर्नका लागि नै सारा शक्ति, विदेशी शक्तिहरू प्रयोग गरेर अहिले
होइन, मानिलिउँ यहाँले भने जस्तो संविधानमा हिन्दू राष्ट्र भयो, हिन्दू राष्ट्र कायम गरियो भने इसाईकरण रोक्ने उपाय
हजुर रोक्नुपर्छ। त्यो त रोक्नै पर्छ, यो त रोक्नै पर्छ। यदि रोकिएन भने रणमैदान हुन्छ र अमेरिका, भारत र चिनको सङ्ग्राम गर्ने ठाउँ हुन्छ। अझ भारत पनि चाहँदैन यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा ऊ पनि इमान्दार छ। चाइना पनि यहाँ यस प्रकारको गतिविधि हुनु हुँदैन भन्ने कुरामा ऊ अत्यन्तै गम्भीर छ। यहाँका कोही पार्टीलाई विश्वास गरिरहेको छैन, भारतले पनि विश्वास गरिरहेको छैन दुश्चरित्रले।
कसरी रोक्ने त? कसरी रोक्ने? रोक्ने भनेको कसरी?
यस कारणले यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ। संविधानमा धेरै संविधानहरू खारिज गर्नुपर्छ, सनातन हिन्दू राष्ट्रवाला संविधान बनाउनुपर्छ र विदेशी जो दिनानुदिन रातारात विदेशी यहाँ भित्रेका छन् तिनलाई यस देशबाट चाहिँ हामीले विस्थापित गर्नुपर्छ र हाम्रो कल्चर, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज सम्पन्न मुलुकका रूपमा स्थापित गर्नुपर्छ। नगरे त उपाय छैन।
भनेको बाहिर यहाँले हिन्दू राष्ट्र भन्दै गर्दा भित्री कुरो चाहिँ हिन्दू अधिराज्य, राजतन्त्र सहितको अधिराज्य हो।
अब एउटा कुरो यहाँलाई भनौँ है, दिल्ली दरबारमा गएर हात जोड्न सक्नेले के अरे निर्मल निवासमा हात जोड्दा के बिग्रिन्छ?
हात त कतै पनि जोड्नु भएन नि, जनतालाई सार्वभौम बनाउनु पर्ला।
अनि अस्ति गए त सबैजना गए, थाहा पाउनु भएन, सबै गए त।
त्यो पनि गलत भयो नि, त्यो पनि गलत भयो नि। सार्वभौम जनता कहाँ गएर हात जोड्नुपर्छ
आखिरी गणतन्त्रको नाममा, आखिरी यो कोनि के को नाममा यहाँको सम्पूर्ण अधिकार तलाई दिल्ली पुर्याइयो त, दिल्ली पुर्याइयो त, दिल्ली पुर्याइयो त।
होइन, आम जनता कहाँ जानुपर्छ तिनीहरू?
अब त यहाँका कोही नेता स्वतन्त्र छैनन् नि त, परतन्त्र छन्।
न दिल्ली न निर्मल निवास, आम जनताको घर दैलोमा जानुपर्छ हात जोड्न, यदि शासन गर्न सोचेको हो भने त।
अनि कसरी भयो त, कसरी भयो त, कहाँ भयो त, त्यो कसरी भयो त?
त्यो गरौँ न, त्यो गरौँ न, होइन? यहाँहरू जस्तो सनातनीहरूले त्यो अभ्यास प्रयास गर्नु पर्ला नि।
हामी त के चाहन्छौँ भने देखिहाल्यो हामीले, कम्युनिस्ट या काङ्ग्रेस कुनै पनि पार्टीको राष्ट्रपति यो देशको सार्वभौम संरक्षक अभिभावक हुँदैन भन्ने कुरा प्रश्न भइसक्यो। यहाँलाई पनि भयो, सारा 3 करोड नेपालीलाई भयो, कुनै पनि पार्टीको मान्छे यो देशको सार्वभौम संरक्षक अभिभावक हुँदैन। यसको सेनादेखि लिएर यहाँका प्रहरीदेखि लिएर यहाँकादेखि सुरक्षा निकायदेखि लिएर यहाँका जनतादेखि लिएर यहाँका साधु सन्त, यहाँको सबै मिडिया सबैलाई छर्लङ्ग भइसकेको छ। कुनै पनि पार्टीको व्यक्ति, पार्टीको रङ्ग ढङ्ग लागेको व्यक्ति यो देशको सार्वभौम रूपको संरक्षक बन्न सक्दो रहेन रहेछ भन्ने कुरा अब कतै लुकेको छैन। यहाँले मलाई अल्मल्याएर प्रश्न गरे पनि, महाराजले अप्ठ्यारो पारेर प्रश्न गरिसके पनि कुरा सबैले बुझेको छ।
होइन, यहाँहरू जस्तो सन्तहरूले हिम्मत गरौँ न त, सबैको अभिभावकत्व लिने हिम्मत गरौँ त्यसो हो भने।
यस कारणले अब के हो भने, अब एउटा कुरो के भने, पक्का के भने राजालाई पनि बोलाउनु पर्छ अब यी नेताले। राजा त भालु त होइन नि, बाघ होइन नि, नङ्ग्र्याउने मान्छे होइन नि। हिजो यिनै नेताले, यिनै जनताले राजा चाहिएन भन्दा हवस् मेरा जनता जसरी खुसी हुन्छन् मुसुक्क आफ्नो गाडी हाँकेर सर्र निक्लेर जान सक्ने राजा त्यागी नहुने, अनि रातारात डरले सारा जनता उठेपछि हेलिकप्टरमा बसे सर्रे सब ठिक हुने।
ल,
यस कारणले राजा पनि बसौँ, जनता पनि बसौँ, नेता पनि बसौँ, यो नेपालको सार्वभौम अखण्ड स्वतन्त्रता कसरी बच्छ त्यसमा विषयमा छलफल गर्न किन नसक्ने नेपालका नेताहरू?
निर्वाचनभन्दा अगाडि नै त्यसो गरौँ,
कति राम्रो हुन्थ्यो त्यो गर्न सकिँदैदेखि। यस कारणले राजा प्रजा थियौँ एउटै राष्ट्रका हितमा सधैँ। म राजावादी भएर बोलेको छैन, तर नेपालको भविष्य निर्माण कसरी हुन्छ, हामी दिल्लीको शरणागति हुने हो कि निर्मल निवासलाई साथमा लिएर हामी अगाडि बढ्ने हो, यति कुरो त सोच्न सक्नुपर्छ नि त अहिलेका राजनीति गर्नेहरूले।
आम 3 करोड नेपाली जनतालाई सँगै लिएर हिँड्ने होला नि, होइन?
बास
न निर्मल निवासमा मात्र भर पर्ने हो, न त दिल्लीमा मात्रै।
सबैजना, मैले एउटा कुरो
दिल्ली पनि हामीलाई चाहिएला, हाम्रो एउटा छिमेकी हो ऊ।
होइन, त्यो त छिमेकीका नाताले,
बेजिङ पनि हामीलाई चाहिएला, त्यो पनि हाम्रो छिमेकी हो, होइन?
तर हाम्रो सिंहदरबार लगेर दिल्ली बुझाउनु पर्ने आवश्यक थिएन नि त।
त्यो त पटक्कै भएन नि, त्यो त गलत भयो।
त्यसले गर्दाखेरि हामी नेपाली नै सार्वभौम अखण्ड स्वतन्त्र नेपालका पदाधिकारी भएर नेपाली भएर बाँच्ने अधिकार हामीमा हुनुपर्छ।
ल
यस कारण राजा जनता एकै ठाउँ बस्नुपर्छ, बस्नै पर्छ। नबस्ने भने अर्को ठुलो दुर्घटना हुनसक्छ। किनभने यहाँ माथि मैले निषेधको राजनीति गरेँ भने म सिद्धिन्छु नि, कुरा त्यही हो नि त, अहिले भएको त्यही हो नि त।
ल
अब एउटा नेता जानु पर्यो तराईमा पनि जुलुस निक्लिन्छ, राजा गयो भने सरकार कि जय भइरहेको हुन्छ, यसले पनि प्रष्ट हुन्छ।
त्यसो हुन्छ, म आउँछु। त्यसो भएन भने चाहिँ के हुन्छ मुलुकमा, म यो विषय लिएर आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजसँग। र अब जे भने पनि अब निर्वाचनभन्दा अगाडि कसैले सर्वपक्षीय सरकार निर्माण गरेर संविधान संशोधन गरेर संविधानकै खारेज गरेर अगाडि बढ्नुपर्छ भनिरहेका छन् कतिले। अब यहाँले सर्वपक्षीय एउटा सम्मेलन मार्फत के गर्ने त सबैलाई समेटेर निषेधको राजनीति नगरिकन अगाडि जाउँ भन्दै गर्दा अहिले त्यो हुनेवाला छैन। अहिले अब धेरै भइहाले निर्वाचन हुन्छ फागुन 21मा। अहिले जसरी दलहरू गइरहेका छन्, अहिलेसम्म घोषणापत्र लिएर आएका छैनन्, पात्रहरू पुरानाले गरेन हामी गर्छौँ मात्रै भनिरहेका छन् जनता। र जनता चाहिँ नयाँ केही पात्रहरूप्रति आकर्षित भएको हो कि अलि बढी विश्वास गरेको हो कि यस्तो पनि देखा परेको छ। तपाईँलाई पनि आशा छ त्यो नयाँ पात्रहरूले के गरिदेलान् अथवा नयाँ आउने संसदले संविधानमा केही परिमार्जन गरेर देशलाई सही दिशातर्फ लाग्ला, त्यो खालको चाहिँ तपाईँले सम्भावना कतिको देख्नुहुन्छ?
केही दिन अगाडिसम्म हामीलाई आशा थियो, अपेक्षा थियो।
कोबाट?
केही दिन अगाडिसम्म नयाँ पुस्ताले, जो नयाँ पिँढी अहिले केही गर्छौँ भएर निक्लेका छन्, यिनीहरूसँग सानो अपेक्षा थियो, पक्कै थियो। तर दुर्भाग्य, आफ्नो राष्ट्रको कल्चर, संस्कार, संस्कृति, परम्पराप्रति इमान्दारिता नभएको देख्दा हामीलाई आत्मा रोएको छ, रोएको छ। किनभने अघि निरपेक्षको कुरो आयो नि, निरपेक्ष शब्दको परिभाषा म यहाँलाई सजिलो रूपमा बुझाइदिन्छु है, किन अहिले चाहिँ यो चाहिँ एबी न्युजका माध्यमबाट करोडौँ मान्छेले हेरेका होलान्, हेर्छन् होलान्। निरपेक्ष भनेको अब म यहाँको नाम लिन्न, यहाँ रामबहादुर या रमेश कुमार या हरिकुमार या विष्णु कुमार उता उभिएको छ मानौँ। नेपाल सरकारले नेपाल धर्मनिरपेक्ष गरौँ, निरपेक्ष भयो। श्रीमती आइन्द्र बुढा मान्छे, हाम्रो देश त निरपेक्ष भयो त थाहा छ तपाईँलाई? अँ सुन्दैछु बुढी। अब कुरो के भयो भने निरपेक्ष भएपछि तपाईँसँगै म बस्नुपर्छ भन्ने छैन आजदेखि। अहिले मैले विकल्प सोध्न सक्छु, अर्थात् तपाईँलाई नि मैले पति भनिरहनुपर्छ भन्ने मेरो बाध्यता अब रहेन। अब मैले अर्कालाई पनि पति बनाउन सक्छु, मेरो इच्छा अनुसार, मेरो चाहना अनुसार म गर्न सक्छु। यही हो निरपेक्षको परिभाषा भन्दाखेरि त्यो बुढाले के उत्तर दिन्छ? देवीजी कुरा त सत्य भन्यो। अर्थात् पतिले पत्नीसँग अपेक्षा नगर्नु, छोराछोरीले बाबुआमासँग अपेक्षा नगर्नु, आमा बाबुले छोराछोरीसँग अपेक्षा नगर्नु, उसँग मतलब नराख्नु, उसँग कोही सरोकार नराख्नु, उसँग कोही सम्बन्ध नराख्नु, सम्बन्ध सिद्ध्याउनुको नाम निरपेक्ष हो। सारा डिक्सनरी पल्टाएर हेर्नुहोस्। त्यही भएर
तर हाम्रो संविधानले त अर्थ्याएको छ नि त, धर्मनिरपेक्ष भनेको राज्यले कुनै पनि धर्मलाई काखापाखा नगरिकन होइन, त्यसलाई अझै स्पष्ट बनाएको छ नि त। चलन चल्तीमा चल्दै चलाइ आएको संस्कार संस्कृतिलाई सम्वर्धन र संरक्षण गर्ने भन्ने कुरा पनि अर्को व्याख्यात्मक विश्लेषण गरेको छ।
यही त सबै पत्रकारले यसै नै सोध्नुहुन्छ बिचरा, सबैलाई सोध्नुहुन्छ।
अनि त्यो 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 संविधानमा लेखाएको कुरो यहाँलाई राख्दैछ नि मैले।
तर कुरो के छ भाइ नि, म अहिले कहाँ बसेको छु? यो कुर्सीमा। यो कुर्सी कहाँ बसेको छ? घरमा। यो घर कहाँ बसेको छ? जमिनमा। अब यो घरले कोसँग अपेक्षा गरो? जमिनसँग। अब यो घरले जमिनसँग अपेक्षा गरो, कुर्सीले घरसँग अपेक्षा गरो, मैले कुर्सीसँग अपेक्षा गरेँ, ल सापेक्षवादको सिद्धान्त खडा भयो यहाँ। यस कारणले निरपेक्ष भन्ने वस्तु संसारमा काहीँ कतै छँदै छैन, सम्भवै छैन।
भनेको त्यो एउटा शब्दलाई हटाइदिएदेखि चाहिँ हुन्छ। अहिले जे अभ्यास भइराखेको छ।
त्यो त हटाउनै पर्छ। त्यसैको दुष्परिणाम आज निरपेक्ष भन्ने बहानामा सारा घर घरमा क्रिस्चियन पत्रिका दिएर बाँडिकन हिन्दूहरूलाई तहस नहस गरेर आजका 2-4-50 वर्षमा यो देश क्रिस्चियन मुलुक बनाउने षड्यन्त्रमा विश्व लागेको छ। मैले भन्नै पर्दैन, अमेरिकाका सांसदले बोलेनन् र अमेरिकाका राष्ट्रपतिले बोलेनन् र भारतका सांसदले बोलेनन् र अझै पनि यी कुरा लुकाइरहनु पर्छ र भनिरहनु पर्छ।
ल त्यसो हो भने अब अहिले
छर्लङ्गै अमेरिकाको राष्ट्रपतिले यति डलर यति डलर नेपालका नेताले खाएको छ भएनन्।
त्यसो हो भने अहिले निर्वाचनमा
तल्लो सांसदमा त, तल्लो सदनमा त सांसदले बोले पन्ना पल्टाएर, भारतमा चाहिँ सांसदले बोले, खोइ त नेपालका कसैले जवाब दिए हामीले खाएका छैनौँ भने। एउटा कुरो याद गर्नु होला, एउटा चाहिँ नेपालका पनि एकजना ठुला मान्छे छन्, अहिले उनी बिते, म नाम भन्दिनँ, सम्पन्न व्यक्ति, उनले चाहिँ नेपालमा केही नेताहरूलाई पैसा दिन्थे र उनको जो मुनिम हुन्छ त्यो पैसाको हिसाब किताब राख्नेवाला, उनले भन्यो यत्रो पैसा त अब कसरी मैले यसलाई व्यवस्थित गरौँ त, यो पैसा त लगानी भएको छ, अब कसरी राख्ने त यो पैसा, केमा हिसाबमा देखाउने त साहुजी भनेपछि ऐसा करो हमारे यहाँ कुत्ते के दाने के नाम पर लेख दो उसको, माने कुत्ते के दाने पर लिख दो, या हमारे 4-5 कुकुर कुत्ते रखे हुए उनके खाने के लिए ऐसे लिख दो 4 करोड रुपियाँ भनिदियो। भनेपछि त्यो 4 करोड रुपियाँ कुत्तेका दानाको हिसाब हाम्रा देश चलाउनेले खान्थे। नेपालको एउटा धनी मान्छेबाट म नाम भन्न चाहन्न। भारतमा पनि एउटा कोष छ जसको नाम कुत्तेको दानै हो। त्यही कुत्ताको दानाको शीर्षकको सम्पत्ति खाएर नेपालमा राजनीति गर्ने नेपालको हर क्षेत्रमा व्याप्त छ। कारण यस्ता कुरालाई बिल्कुल हजुरहरू जस्ता पत्रकारले खोजेर पर्दाफास म भन्दिनँ, यो म भन्दिनँ।
नाम भनिदिनु पर्यो यहाँलाई,
तपाईँलाई कुनै दिन खुसुक्क भन्नु पऱ्यो भनौँला, नाम पनि टिपाउँला, ठाउँ पनि बताउँला।
कार्यक्रम सकिएपछि भनिदिनु होला है त मलाई खुसी।
तर यस प्रकारको कुत्तेका दाना खाएका व्यक्तिले यो देशको हालत यही गरेका हुन्।
होइन, त्यसको त हामीले तिनीहरूलाई त सुन्नुहोस् न,
यस कारणले नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ, राजतन्त्र र राज संस्थात्मक अभिभावकीय देश हुनुपर्छ। यसमा हामी सनातन धर्मका उपासकहरू, नेपालका 3 करोड नेपालीहरूले 20 वर्षसम्मको अन्तराल देख्छु नि, कसैले स्विजरल्यान्ड बनाउँछु भने, कसैले प्लेन उडाउँछौँ भने, कसैले के भन्छ त्यसलाई, त्यो रेल कुदाउँछौँ भने, के के कुदाए, पानी जहाज सब चढिसक्नुभयो नि।
पानी जहाज कुदाउँछु भने ल ठिकै छ नि त। अब तपाईँले आफ्नो जुन जुन अब होइन ठिक छ,
यसले गर्दाखेरि अब सबैका हाउभरका गफसपले देखिसकेको हुनाले अब सबै मान्छे एकै ठाउँ बसेर सनातन हिन्दू राष्ट्र बनाऊ।
अब जगतगुरु यहाँ आफै चुनाव लड्न जाने होइन, यहाँ त अब सम्पूर्ण सुन्नुहोस् न, सम्पूर्ण घर बार सबै त्यागेर सन्यासी भएर जोगी भएर हिँड्नु भयो मान्छे, केही चाहिएको छैन नि त यहाँलाई त, होइन त।
एउटा कुरो म बाबुलाई भनौँ,
अब तपाईँको यो एजेन्डा सम्बोधन गरिदिने सबैभन्दा नजिकको दल भनेको हामीले यसो हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी हो, यो हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने गरे, ऊ हिन्दू राष्ट्रको नाममा जब हिन्दू भन्छ अनि भित्रभित्र पायो भने धोका पनि दिन्छ उसले पटक पटक। अब किन विश्वास गर्ने? हिजो कमल थापादेखि आज राजेन्द्र लिङ्गदेलसम्म तपाईँले नाम लिँदै गर्दा तपाईँलाई विश्वास चाहिँ राजनीतिक दलहरू को प्रति छ? कसले चाहिँ तपाईँको यो इच्छा चाहना पुरा गर्देला भन्ने लाग्छ?
अब यो शङ्कै मात्रै लिएर कसरी सम्भव हुन्छ?
होइन, आधार त छ, शङ्का गर्ने आधार भएपछि त के लिने त?
सबैतिर शङ्कै मात्रै गर्ने, शङ्कै मात्रै गर्ने, विकल्प केही नखोज्ने, शङ्कै मात्रै गर्ने भन्ने पति पत्नीमा पनि शङ्का गराउने व्यवहार चल्दैन।
अन्धविश्वास गर्ने, अन्धविश्वास गर्ने त
हेर्नुहोस्, अहिले त्यो के अरे एउटा पति पत्नीको त्यो संयोग के अरे छुटाउनलाई के भन्छ, के भएको डिभोर्स कि के भएको भएको भइछ अदालतमा गएर शङ्कै मात्रै गर्दा पार लाग्दैन।
अन्धविश्वास गर्न नि भएन नि। डिभोर्स
तर एउटा कुरो हो, जसले प्रष्ट रूपमा हिन्दू राष्ट्रको एजेन्डा बोकेको छ त्यो मात्रै हाम्रो पार्टी हुन सक्छ। सिधा सिधा कुरो, म राप्रपा जान्दिनँ, राजनीति जान्दिनँ, अर्को जान्दिनँ। ठिक छ, कम्युनिस्टले भन्छ हामी हिन्दू राष्ट्रको पक्षमा खडा भयौँ, ठिक छ, भोट पाउँछौँ। काङ्ग्रेसले भन्छ, अरे बिपीको सिद्धान्त बिर्सेर आज काङ्ग्रेस काङ्ग्रेस रहेन, कम्युनिस्ट कम्युनिस्ट रहेन।
कसको भोट पाउने?
गयो दुःखको कुरो।
तपाईँहरूले भोट हाल्नुहुन्छ? साधु समाजले, साधु सन्त हुनुहुन्छ नि थुप्रै थुप्रै मठाधीश हुनुहुन्छ क्यारे नेपालका थुप्रै है यहाँलाई।
3 करोड नेपालीमा नि यसो 2-4 लाख मान्छे छोडेर मेचीदेखि महाकालीसम्म सनातन धर्म मान्ने छैनन् र
हजुर, राप्रपाले किन यति धेरै भोट पाउँछ त?
यसको त बडा गहिरो कुरो छ। यो देशमा जुन पनि पार्टी बाहिरबाट परिचालित छन् ऊ अहिले समृद्ध छ, जो माटोको मौलिक पार्टी छ ऊ कमजोर छ। किन? ऊ प्रभुका शरणमा जाँदैन, ऊ यतै यहीभित्र लो आमा बा आमा बा भन्छ।
राप्रपा
अब प्रभुका आश्रममा गएकालाई करोडौँको पैसा, कुत्तेका दानाको पैसा आउँछ, फेरिमा सब रातारात बाँडिन्छन्, सुँगुर बाँडिन्छ, भैँसी बाँडिन्छ, कुखुरा बाँडिन्छ, जाँड रक्सी मासु मसत। हिजो म कहीँ गएको थिएँ, र हाम्रो विद्यार्थी पनि चुनावमा उठिरहेछ। त्यहाँ के भन्छ भने कसै भक्तले यो पैसा नबाँडी त चुनाव जितिँदैन भन्दैछ कोही भक्तले। कल्पना गर्नुहोस् कस्तो प्रवृत्ति बनिसक्यो नेपालमा। जाँड रक्सी मासु मांस मदिराको मत्त अवस्थामा दिएको मतले नेपाल जितेर अनि आएर त्यो मान्छेले गर्छ कि?
भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, त्यही गर्छ।
बास बास। यस कारणले अब त राजनीति सिँगै सिधै भनिदियो त, हामीले घुस खायौँ भने आमाको रगत खाए बराबर हुनेछ भनेर यहाँले ल्याएर अन्तर्वार्ता गर्नु, तपाईँले फटाइ कहाँ कहाँ गर्नुभयो, बदमासी कहाँ कहाँ गर्नुभयो, स्पष्टीकरण गर्नुहोस् भनेर राजनीतिले बोलाउन सक्नुहुन्न र?
यहाँबाट तपाईँले मलाई गऱ्यौँ, पटक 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 गरे हो नि। उहाँहरूले हिन्दू राष्ट्रको नाममा कतिपटक धोका दिनुभयो, हिन्दू राष्ट्रको मत ल्याउनु भयो जनताको, अनि कतिचोटि धोका दिनुभयो होइन।
यो कुरो त हजुरले उहाँहरूलाई बोलाएर भनौँ न एकपल्ट।
कमल थापाजीहरूले गाई चिन्हको के के गर्नुभयो।
हो, कमल थापाजीका विषयमा चाहिँ मलाई चिन्ता छ, किनभने त्यतिखेर म नेपालको परिक्रमामा थिएँ, उहाँलाई मैले पटक पटक फोन गरेँ, अब तपाईँहरू यसै नलाग्नुहोस्, मौन समर्थन के भन्दा एकपल्ट निक्लिनु भयो, के अरे त्यसको नाम मैले बिर्सिहाल्छु। त्यो एकपल्ट त्यो गणतन्त्र आइसकेपछि लाहानमा 25वटा गाडी जले, त्यतिखेर भने तपाईँहरूले यही हुन्छ, त्यहाँबाट सत्ताबाट निक्लनुहोस् र सनातन हिन्दू राष्ट्रको माग माग्नुहोस्। अर्कोपल्ट म हिँडिरहेको थिएँ पैदल यात्रा, भोजपुर जिल्लाको चाहिँ सुन्तले तिनतोले भन्ने ठाउँमा पुगेको थिएँ, फोन लगाएँ, यो यस्तो अवस्था आयो, तपाईँले छोड्नुहोस्, त्यहाँबाट निक्लेर सनातन धर्म हिन्दू राष्ट्रको मुद्दा उठाउनुहोस्। अर्कोपल्ट निर्वाचन आयोगमा पार्टी दर्ता गर्न, चुनावमा दर्ता गर्न आयो, के भन्यो निर्वाचन आयोगले भने होइन, तपाईँहरूको संविधानमा राजा भएको हुना गणतन्त्रात्मक कुलमा राजतन्त्रको कुरा गर्न पाइँदैन, तपाईँ दर्ता हुँदैन, तपाईँ चुनाव लड्न पाउनुहुन्न। अरे त्यही कमल थापा गणतन्त्रात्मक सरकारको उप प्रधानमन्त्री परराष्ट्र मन्त्री कसरी बन्न सक्यो त्यही सरकारमा? भोलिपल्ट किन त्यो मान्छेको दलको पार्टी दर्ता हुन सकेन? यस्ता यस्ता कुराहरू, कामै लाग्ने कुराहरू पटक पटक तपाईँहरू मैदानमा जानुहोस् भनेर मैले कमल थापालाई हजारपल्ट अनुरोध प्रार्थना निवेदन गरेँ। दुर्भाग्य उहाँ जान सक्नु भएन, प्रारब्ध हो उहाँको। तर हिन्दू राष्ट्रको मुद्दा जसले उठाउँछ, अब हामी दुई कितामा उभिनै पर्छ। मेरो त समग्र नेपालीलाई आग्रह छ, हामीले जुन व्यक्तिले सनातन हिन्दू राष्ट्रको मुद्दा उठाउँछ, धर्मको मुद्दा उठाउँछ, अब कुरा गर्नुहुन्छ यहाँ महाकालीको किनारमा 75 फिट अग्लो अष्टधातुको मूर्ति बन्दैछ 25 करोडमा। नेपाल सरकारले, सरकार थाहा छैन, थाहै छैन, सरकारलाई थाहै छैन।
सरकारले सहयोग गरेको छैन त्यसमा,
नेपालमा नेपाल आमाको मूर्ति नेपालको जगतगुरुले बनाउँदैछ 75 फिट अग्लो, सरकारलाई थाहा छैन। दार्चुलाको लिपुलेको छाङरुकमा 14 फुटको अष्टधातुको व्यासको मूर्ति बन्दैछ, सरकार थाहा पाउँदैन। कोरोनापछि मन्द भएको, मन्द बिल्कुल मन्द भएको अर्थतन्त्र चतरामा लागेको कुम्भ मेलामा 1.25 करोड नेपाली जनता आए, 1.25 करोड। कल्पना गर्नुहोस्, वर्तमानको राष्ट्रको परिस्थितिमा एकै ठाउँमा एउटै बगरमा 1.25 करोड जनता उपस्थिति हुने ऐतिहासिक क्रम यो देखिएको छ। त नेपालको चतरामा त्यो काम भयो। सरकार 1 करोड रुपियाँ छुट्याउँछ विकासमा, कल्पना गर्नुहोस्। यस कारणले अर्को कुरो मलाई अहिले भन्न मन लागेको छ, यत्रो शासन प्रणालीमा यत्र 101 होनहार सन्तहरू नेपालमा छन्, बहुत ठुलो योगदान राष्ट्रका लागि गरेका छन्। मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलाचार्यजी हुनुहुन्छ, देवघाटमा श्रद्धेय स्वामीजी हाम्रो चाहिँ रमणानन्द स्वामीजी, आत्मानन्द स्वामीजी, महामण्डलेश्वर ज्ञानन्द स्वामीजी, पीठाधीश्वर 101 महापुरुष जसले हजारौँ हजार विद्यार्थी पढाएर मुलुकका उपहार दिएको छ। सक्षम योग्य भिक्षा मागेर सरकार देख्दैन। चुनावको बेला स्वामीजी यसो टिको लाएर आशीर्वाद दियो, म चुनावमा आएको ल बा, अब त्यो त उहाँहरूको धर्म हो।
आशीर्वाद दिइहाल्नुहुन्छ फेरि उहाँले।
अब चतरामा त्यत्रो कुम्भ लागेको छ, बिचरा सरकार कहाँ छ? सरकार खोज्नुपर्छ, माग्नका लागि हामीले गएर हात जोड्नुपर्छ, त्यो हो। अर्को कुरो यहाँलाई भन्न मन लागेको थियो, मलाई भन्नै मन लागेको छ के भने यो अहिले जतिखेर यो संसद विघटन भयो, संसद विघटन हुने अघिल्ला दिनसम्म सांसदमा झगडाभन्दा के भयो?
भन्नु।
रवि लामिछानेका मुद्दा छन् ती, कम्युनिस्टका मुद्दा ती, काङ्ग्रेसका मुद्दा ती, उसले उसलाई गाली गलोज, अपमान, निन्दा, तिरस्कार, घृणा, नाना थरी सबै बोलेर एक साल व्यतीत भयो। त्यसैको लागि पठाएको चुनाव गरेर जनता मरे। एउटा पत्रकारले गरिबको चुलो बालिदियो एउटा पत्रकारले, गरिबका भाँडामा चामल पुर्यायो, सरकारको धर्म त्यो थिएन। त्यस कारण तिनलाई हजुरहरूले बोलाएर सोध्नुहोस् न, तपाईँहरू संसदमा किन जाने? लडाइँ गर्न, झगडा गर्न, देश निर्माण गर्न, यत्रा विघ्न संसद किन चाहियो? साँच्चै भनौँ बाबु, म सांसद, म चाहिँ मन्त्री, मैले हुन मिल्दैन, म चुनावमा उठ्थेँ अहिले।
किन नहुने? उता उत्तर प्रदेशतिर त भइरहेछ नि त, योगीहरू गरिरहेछन्।
जगतगुरु उठ्छ हुँदैन, जगतगुरुले चुनाव लड्नु, जगतगुरु सामाजिक सम्पत्ति हो, राष्ट्रको धरोहर हो। त्यहाँले म उठ्नु हो भने नि
होइन होइन, अब भारतबाट प्रभावित हुने गरेको छ हरेक कुरा। उता अब योगी आदित्यनाथ जस्तै होइन
प्रभावित होइन, यसो हो नि त। कुरो के हो भने राम्रो गुण हजुरको गुण म लिन्छु त, त्यो प्रभावित भएँ त, अनि मेरो गुण हजुर लिनुहुन्छ नि।
होइन सन्यासी
परस्परम भावयन्त, राम्रा कुरा भारतमा भए पनि सिकौँ, चाइना भए पनि सिकौँ, राम्रा कुरा।
त्यही भने मैले योगी आदित्यनाथ अब राजनीतिमा लाग्न
आचार्य सकला पूज्या श्रोतव्या सकला सभा कर्तव्यम सारमादाय, हामीले सब व्यक्तिबाट राम्रा कुरा सिकेर आफ्नो देश विकास गर्ने हो नि त।
होइन, अब राप्रपासँग अपेक्षा गरेर बस्नुभन्दा त आफै अघि सरे हुन्न जगतगुरु।
अपेक्षा गरेको होइन,
होइन, जे भने अघि त अब एजेन्डा
राम्रा मान्छेलाई, हाम्रो विषय उत्थान गर्ने मान्छेलाई हामीले समर्थन, त्यसो कसलाई गरौँ त्यसलाई भन्नु नि त।
आफै अगाडि त के हुन्छ भनेको नि,
होइन, हामी सरी त आएँ त म यहाँ, सरी यही त हो नि, हामीले भन्ने हो, खबरदार भन्ने हो।
राजनीतिमै संलग्न भएर।
हेर, हिन्दू सनातन धर्मका रक्षाका लागि हिन्दूवादीलाई भोट देऊ, दायाँ बायाँ नफस भन्ने हो। अब त भन्ने हो। अब कोही रिसाउन्, हामीसँग पार्टी रिसाउन्, किनभने हामीलाई ढाँटेको ढाँटै गरे। प्रत्येक प्रधानमन्त्री हुँदाखेरि एकपल्ट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सद्य आत्मानन्द स्वामीजी, रमणानन्द स्वामीजी, ज्ञानानन्द स्वामीजी, यो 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 दास लगायत धेरै सन्त महात्माहरू हामी गएर सम्माननीय प्रधानमन्त्रीजी, तपाईँले श्रीमती पनि त बित्नुभयो, एउटा छोरो भएको पनि बित्नुभयो, एउटी छोरी पनि भएको बित्नुभयो, तपाईँ र हामीमा के अन्तर भयो? तपाईँ पनि साधु, म पनि साधु, हामी पनि साधु। अब तपाईँले जीवनको उत्तराधिकारमा काम गर्नुहोस्, नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउनुहोस्। आखिर सयौँ बौद्धिस्ट राष्ट्र हुन सक्ने, 50औँ क्रिस्चियन राष्ट्र हुन सक्ने, सयौँ मुस्लिम कन्ट्री हुन सक्ने, कि एउटा विश्वको एउटा हिन्दू राष्ट्र बनाउँदा के बिग्रिन्छ? तपाईँको के सर्वनाश हुन्छ? मुसु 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 हाँसेर विचार गरौँला। आखिर विचार अहिलेसम्म विचाराधीनै रह्यो। यस कारणले अब हाम्रो चाहिँ एउटै मात्रै लक्ष्य, एउटा लिम्बूको छोरो, एउटा लिम्बूको छोरो हाम्रो टुप्पी र जनैको सुरक्षा गर्नलाई उसलाई हजारौँ लिम्बूले गाली गरेका छन्। कल्पना गर्नुहोस्, हजारौँ लिम्बूले गाली गरेको छन्।
होइन, यहाँलाई यो खतरा, मलाई यो प्रश्न आम रूपमा आउँछ, मलाई भनिदिनुहोस् न तपाईँले।
एउटा लिम्बू बाहुन चाहिँ धर्मनिरपेक्ष सुन्नु है बुढा, बाहुन चाहिँ धर्मनिरपेक्ष गर्न बडा गर्वसाल हाम्रो देश धर्मनिरपेक्षमा छाती ठोक्छ, एउटा लिम्बू चाहिँ हिन्दू राष्ट्र बच्छ।
होइन, मैले
अब कल्पना गर्नुहोस् न के हो यो।
धर्मनिरपेक्ष मलाई धर्मनिरपेक्ष भयो भने चाहिँ हिन्दूहरूको टुप्पी र जनैको सुरक्षा हुँदैन, कसैले पनि एउटा धार्मिक आफूले अभ्यास गर्ने कुराको सुनिश्चितता हुँदैन, त्यो लाग्छ यहाँहरूलाई, त्यो खतरा हो।
पशुपतिनाथको मन्दिर बन्दा कहिले भयो इतिहासमा? एक हप्तासम्म पशुपतिनाथको मन्दिर राजतन्त्रले गर्यो भन्दा, बौद्धले गरेको थियो भन्दा, पशुपति राष्ट्रले विश्वका एकमात्र आराध्य। आज हामी इन्डियामा गयो भने अरे पशुपतिनाथ से आए भन्छ र त्यो उहाँको कुन मन्दिरको माला ल्याएर झ्याप्पै गलामा लगाइदिन्छ। नेपाल से आए भन्ने बित्तिकै आफ्नै शालग्राम नै लाए हैं हमारे लिए। कत्रो सम्मान छ हाम्रो। भारतका हर मन्दिरमा तपाईँ जानुहोस् त नेपालबाट आएको पशुपति देश भन्ने बित्तिकै ऊ झुकेर आएर हजुरको पाउमा यसो गर्छ। त्यो स्वाभिमान गौरव त हिन्दू राष्ट्रले राखेको छ त, त्यो स्वाभिमान राखेको छ त। आज हिन्दू राष्ट्र एउटा मात्र विश्वमा छ भनेर विश्वका अरबौँ हिन्दूहरू आएर नेपालको माटो छुन चाहन्छन्। त्यो सम्मान त नेपालले पाएको थियो नि,
त्यही त, त्यो भने त्यो खतरा कहाँबाट छ?
त्यो सम्मान बचाउनु पर्दैन, त्यो रक्षण गर्नु पर्दैन।
त्यो खतरा हिन्दू धर्मको नाममा राजनीति गरेर आफ्नो व्यक्तिगत फाइदा लिनेहरूबाट खतरा छ कि हिन्दूलाई अतिवादी कोणबाट प्रस्तुत गरेर अरूलाई निषेध गर्नुहरूप्रतिबाट खतरा छ कि हिन्दूहरूलाई सबभन्दा बढी खतरा कोबाट छ?
त्यस्ता मान्छेलाई हिन्दू
हामी त जो हिन्दूका चर्का कुरा गर्छन्, जो हिन्दूको नाममा राजनीति गरेर सत्ताको भऱ्याङ चढ्छन् र चास्नीमा गएर डुब्छन्, सत्ता सहबजमा लाग्छन्, तिनीहरूबाट खतरा देख्छौँ हामी त।
राष्ट्रमा खतरा भनेको वर्तमान हामीलाई झुक्क्याउने पार्टीहरूबाट छ।
उनकै लागि भोट मागिदिनु भयो फेरि जगतगुरुले यहाँ बसेर।
मैले मागेको छैन, मैले सनातन धर्मको लागि मागेको छ, वैदिक सनातन धर्मको लागि।
त्यो एजेन्डा
जुन व्यक्ति मैले भने कम्युनिस्टले मागोस्, काङ्ग्रेसले मागोस्, माओवादीले मागोस्, सनातन हिन्दू राष्ट्रको मुद्दा उठाएर अहिले पनि एउटा मिटिङ राखेर पार्टीहरूले सबैले एक ठाउँ उठेर हिन्दू राष्ट्र चाहिन्छ, हामी हिन्दू राष्ट्र बनाउँछौँ भन्ने हामी आजसम्म कुनै हाम्रा शिष्य भक्तलाई बाबु तिमी कम्युनिस्टलाई देऊ, काङ्ग्रेसलाई देऊ, फलानालाई देऊ, फलाना नदेऊ भएनौँ हामीले।
हिन्दू भन्दा नि अलिक सनातन भन्ने शब्द अलिक सर्वस्वीकार्य होला है।
होइन, ठिक छ, सनातन हिन्दू राष्ट्रको विषयमा केही आपत्ति भएन।
हिन्दूलाई होइन, हिन्दू ठिक छ, कुनै एउटा धर्म पन्थ हुन्छ, तर बदनाम गर्ने काम भयो क्या, बढी अस्वीकार्य बनाउने काम बढी भयो के।
पर्यायवाचक शब्द हुन्, त्यो गरो कसले?
जसले यो विषयमा राजनीति गर्यो,
होइन, गरेको छैन। यो भ्रम हो, भ्रम हो।
धर्मको विषयमा राजनीति गर्यो, दलीय राजनीति गरेर फाइदा लियो।
जसले सनातन धर्मलाई अपमानित गर्ने काम त आजका दलीय प्रथामा आएका व्यक्तिले गरेका मात्रै हुन्। यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब हजुर पत्रकार हो, अलिकति अप्ठ्यारा प्रश्न गरिदिन खोजे मात्रै हो। यहाँलाई पनि छर्लङ्ग छ, मलाई पनि छर्लङ्ग छ। अहिले राजनीति गर्ने दलहरूले सनातन धर्मको अस्तित्वलाई समाप्त पार्ने प्रयत्न गरेका हुन्। यहाँले सिधा सिधा कुरा अब कित्ता काट हुनुपर्छ। सनातन धर्मको पक्षमा उठेका मान्छे हाम्रा हुन्छन्, सनातन धर्मको विपक्षमा उठेका मान्छे हाम्रा हुन सक्दैनन्।
हजुर।
यो कुरो नेपालका सबै साधु सन्त समाजले बुझ्नुपर्छ, सारा नेपाली धार्मिक समाजले बुझ्नुपर्छ, सारा वैदिक समाजले बुझ्नुपर्छ। अब यसरी हामी अलमलमा अरनभुल्लमा पर्नु अब अवस्था छैन, हामीलाई छुट पनि छैन।
ल, अब कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। भनेको अब निर्वाचन त सरसर्ती हेर्दा हुन्छ जस्तो देखिन्छ होइन, निर्वाचन पछाडि चाहिँ के परिवर्तन?
होस्, राम्रो होस्, हिन्दूवादी व्यक्तिहरू त्यहाँ पुगुन्, के अरे संसदमा के अरे निरपेक्ष खारिज होस् र नेपाल सनातन हिन्दू राष्ट्र बनोस्, विश्वका अरबौँ हिन्दूले गर्व गरून्।
सनातनी भन्नु पर्यो।
हाम्रो नेपालमा आएर ओहो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भएर त्यहाँको माटो शिरमा लगाउने वातावरण बनोस्, हामी यही चाहन्छौँ। यो काममा सबै नेपालीहरू लाग्नुपर्छ, सबै नेपालीले हिन्दू पक्षधरलाई उठाएर माथि पुर्याउनुपर्छ र हाम्रो अस्तित्व बचाउनुपर्छ। नत्र 20 वर्षसम्म हामीले माग्यौँ, 20 वर्षसम्म
यहाँले भनेको हिन्दू भन्ने शब्दमा म सनातन राखिदिँदा ठिकै हुन्छ?
होइन, एकदम वैदिक सनातन हिन्दू पर्यायवाची आपत्ति नै भएन। सनातन भन्दा झन् राम्रो भयो।
हो,
सनातन हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
सनातन सर्वस्वीकार्य शब्द हुन सक्ला, नत्र भने धर्मको नाममा गरिने राजनीति, दलीय एजेन्डाका नाममा गरिने चर्को अतिवादी राजनीति, बहुलता र विविधतालाई अस्वीकार गर्ने निषेधको राजनीति, अघि यहाँले राम्रो कुरा गरिदिनुहुन्थ्यो, निषेधको राजनीतिले कहीँ पुर्याउँदैन। धर्मको नाममा हुने निषेधको राजनीति पनि थाहा नपाई नपाई अरूलाई किनाराकृत गरिराखेका हुनसक्छ, बहिष्कृत गरिराखेका हुनसक्छ। त्यो विषयमा यहाँ जस्तो सनातनीहरूले पनि अलिकति ध्यान पुर्याउँदा अझ राम्रो देखिन्छ है बाहिरबाट हेर्दा।
होइन, हामी किराँत, बौद्ध, हिन्दू, अब प्रकृति पूजक भनेका हामी सबै हौँ, यसमा दुई मतै भएन।
अघि कुरा भयो। ल, अन्तमा जगतगुरु केही भन्न बाँकी छ?
प्रकृति काले हामी यी सबै व्यक्ति एक ठाउँ छौँ। केही उद्दण्डवादीहरू जो ब्राह्मणलाई सक्तो गाली गरिरहेका छन्, सक्तो सरापेका छन्,
अथवा ब्राह्मण भई टोपलेर अरूलाई गाली गरिरहेका छन्, अतिवादी छन् फेरि कति।
त्यो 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 केही होला नि, तर अहिले तत्काल देखेको के छ भने नि, अहिले तत्काल देखेको के छ भने तलबाट हिन्दू भगाउँ देश बचाउँ भन्ने छ, पूर्वबाट ब्राह्मण भगाउँ देश बचाउँ भन्ने छ।
हिन्दूको नाममा हेर्नुहोस् त, भारतमा भएको कतिपय हत्याका श्रृङ्खला
सङ्कट त बाउलाई पनि छ, बाउ पनि ब्राह्मणै होला, म पनि ब्राह्मणै हुँ।
होइन,
यस कारणले गर्दाखेरि यी सबैलाई एकै ठाउँ राखेर सनातन धर्मको अस्तित्वका साथ नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ।
राष्ट्रको लागि सोचो, हामी व्यक्तिको लागि होइन।
हिन्दू राष्ट्रका पक्षधरलाई हामीले जिताउनु पर्छ, त्यहाँ पुग्नुपर्छ र सबै एक ठाउँमा। अब यो राजाको कुरो पटक पटक राजतन्त्रको कुरो मैले गरेको छैन, राज संस्थाको कुरो गरेको छ। अभिभावकीय राज संस्था रहोस्, सबै पार्टी राजनीति गरून्, असल मान्छे त्यहाँ जाउन्, नेपाली जनताको जनभावना बुझेर नेपाललाई समृद्ध बनाउन्।
हुन्छ, ल
हाम्रो त लक्ष्य त्यति नै त हो नि, त्योभन्दा अर्को विकल्प के छँदै छैन।
हुन्छ हुन्छ। अब यो देशलाई हिन्दू बनाउने कि के बनाउने अथवा राज संस्था ल्याउने कि नल्याउने भन्ने कुराको अन्तिम निर्णय गर्ने भनेको जनता हुन्, सार्वभौम जनता हुन्।
बास यिनलाई सचेत त हजुरहरूले यही माध्यमबाट गराउनुपर्छ।
ती सार्वभौम जनताले विवेकको प्रयोग गरेर, आवेग होइन, विवेकको प्रयोग गरेर फागुन 21मा एक खालको निष्कर्ष दिने प्रयास जनताले गर्लान्। त्यस पछाडि पनि सहभागितामूलक लोकतन्त्र छ मुलुकमा, निरन्तरको खबरदारी र निगरानी गर्नै पर्छ जनताले। होइन भने एउटा कोही अमुक नायकलाई जिताएर पठाउँदैमा कुनै पनि खोल ओढेको, हिन्दूको खोल ओढोस् अथवा निरपेक्षताको खोल ओढोस्, त्यसले केही गर्नेवाला छैन।
हो, हो।
जनताको निगरानी र खबरदारी यहाँहरूको जस्तो सचेत गराउने अभियान त्यो होस् निरन्तर। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
मैले यो एबी न्युज टेलिभिजनका माध्यमद्वारा 3 करोड नेपालीलाई आग्रह गर्न चाहन्छु, अब हामी भुल्लिनु हुँदैन। सनातन हिन्दू राष्ट्रको अस्तित्व र मुद्दा बोकेर जो हाम्रा बिचमा आउँछ उसैलाई संसदमा पठाएर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ।
अनि त्यो
अब झुक्न पाइँदैन, अब झुक्किनु हुँदैन।
सांसदले चाहिँ मन्त्री बन्नका निमित्त आफूले लिएको एजेन्डा त्याग्दै अनि सत्ताको चासनीमा पटक पटक डुबेको चाहिँ हामी अनि ठुलो ठुलो हेरेर बस्ने यहाँहरूले।
त्यस्ता मान्छेलाई कठालो समाउँछौँ नि हामी, कठालो समाउँछौँ, कठालो समाउँछौँ। त्यहाँ त हाम्रो पनि अधिकार होला नि,
त्यसो गर्न मिल्दैन। यहाँहरू सन्यासीले कहाँ कठालो समात्ने अरूको?
समाउनु पर्छ नि। परशुरामले फर्सा समाएका थिए हौ, शस्त्र एउटा हातमा शस्त्र र शास्त्र दुईटा हुन्छन् साधुसँग।
यो हिंसाको कुरा नगरौँ, हामी यो हिंसाको कुरा नगरौँ होइन, समाधान गर्ने।
एउटा किन कठालो समाउनै पर्छ, जसले धोका दिन्छ, धर्म संस्कृतिलाई धोका दिन्छ, मठ मन्दिरलाई धोका दिन्छ, देवतालाई धोका दिन्छ, त्यो त
हिंसा स्वीकार्य छ र छैन नि, हिंसा त गर्नु हुँदैन, हिंसा त अस्वीकार्य नै छ नि होइन।
होइन। हिंसा कठालो समाप्ने हिंसा हो र
हिंसै हो नि एक प्रकारको।
होइन?
फर्साको कुरा गर्नुभयो यहाँले,
कसैलाई जनतालाई धोका दिने मान्छेलाई कठालो त्यहाँ टुङ्गेमा हो बास।
त्यो त जनताले समात्छन् कठालो, अर्को निर्वाचनमा हटाउँछन्, अहिले नै आलोचना गर्छन्।
यस कारणले त्यस्तो धर्मलाई धोका दिने मान्छेलाई त कठाला समातेर टुङ्गा ल्याएर ठेगाना लाउनुपर्छ।
हुन्छ, हस्,
त्यो अधिकार हामीमा छ, सन्त समाजमा छ।
हुन्छ, हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो टिभी, यो एबी न्युज टेलिभिजन ले सदैव राष्ट्रका लागि, धर्मका लागि, जनताका लागि निरन्तर गएको प्रयत्न असाध्यै प्रशंसनीय छ।
हस्
यो मैले अहिले बोलेकाले पनि नेपाली जनतालाई एउटा प्रेरणा अवश्य जाग्छ र हिन्दुत्व र सनातन धर्मप्रति यहाँहरूको भावना मुखरित हुन्छ भन्ने अपेक्षा गरेको छु।
हस्
यो समय प्रदान गर्नुभएको छ, ती परिवारलाई मेरो धेरै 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 धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ।
अस्तु, राधेश्याम।
हस्, देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।